नमस्कार दाजु, आज यसरी र्याली भइरहेको छ है उत्तर कन्या चलो अभियान अन्तर्गत, के भन्नुहुन्छ?
यो तपाईको पश्चिम बङ्गाल सरकारको जमिन सम्बन्धी, चियाबारीको जमिन सम्बन्धी जुन नीति छ त्यसको प्रतिवाद गर्न, त्यसको विरोध गर्न यो तराई, डुवर्स र दार्जिलिङ पहाडको चिया श्रमिकहरू आज सडकमा उत्रेको छ। पश्चिम बङ्गाल सरकारले चिया श्रमिकहरूलाई त्यहाँ चियाबारीमा बसोबासो गर्नेहरूलाई केवल 5 डेसिमल, त्यो पनि हेरिटेबल पट्टा, नन ट्रान्सफरेबल पट्टा दिने, तर उद्योगपतिहरूलाई 150 एकरदेखि लिएर 30% त्यो सायद 300 एकरसम्म जमिन दिने, जहाँ चाहिँ फार्मास्युटिकल हस्पिटल पनि के के बनाइने, उनीहरूलाई चाहिँ त्यो नीति एकदमै छुट पाराको। तर श्रमिक जसले चाहिँ यहाँ चियासँग जोडिएर चियाको अस्तित्व बचाएर राखेको छ उनीहरूलाई चाहिँ यस्तो विभेदपूर्ण नीतिको विरोधमा यो 5 डेसिमल जमिनको नोटिफिकेसन रद्द गर्नुपर्छ। 2019 को 15% जमिनको जुन टी एन्ड टुरिज्म अलाइड बिजनेसको त्यो पनि नोटिफिकेसन रद्द गर्नुपर्छ। अनि 30% जुन जमिन उद्योगपतिहरूलाई दिने tea tourism and allied business त्यो पनि रद्द गर्नुपर्छ, विथड्र गर्नुपर्छ भन्ने यो आन्दोलनको सुरुवात हो। आगामी दिनमा अझै योभन्दा तीव्र आन्दोलनहरू हुन्छ, जुन आन्दोलन सायद सरकारले यसलाई कन्ट्रोल गर्नु पनि साह्रो पर्छ। त्यसैले हामी पश्चिम बङ्गाल सरकारलाई, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो यो 5% जमिनको बदलामा सबै जमिन, जति पनि जमिन श्रमिकहरूको त्यहाँ बसोबासो गर्नेहरूको अधीनस्थ छ त्यसको पट्टा दिनु, रयती पट्टा दिनु, अनि ट्रान्सफरेबल पट्टा दिनु, अनि 2019 को tea tourism and allied business र यो 30% जुन एमेन्ड गरेर बढाएको छ त्यसलाई पनि चाँडोभन्दा चाँडो विथड्र गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ।
अच्छा दाजु, तपाईँ त कानुनसँग सम्मिलित मानिस हुनुहुन्छ है, व्यक्ति हुनुहुन्छ, तपाईँलाई के लाग्छ जिटिएले यस्तो अवस्थामा जिटिएले कसरी काम गर्नुपर्ने हो?
अब सायद जिटिएमा यो कुराहरू बुझ्ने मान्छेहरू छैनन्, उहाँहरूलाई त अब ट्रान्सफर भएको सब्जेक्ट हो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, उनीहरूले यो दिशामा कामै गरेका छैनन्। उहाँहरूले राम्रो एक्सपर्टहरूलाई लिएर यो कुरामाथि बुझ्यो, राम्रोसँगले गर्यो भने पश्चिम बङ्गाल सरकार आफैले भनेको यो अटोनोमस बडी हो भनेर, अटोनोमस हुनुको लागि कानुन बनाउनु अधिकार छ, तर यसमा कानुन बनाउने अधिकार छैन, तर रुल बनाएर सरकारसँग बात गरेर दार्जिलिङ पहाडको जमिनमाथि चाहिँ जिटिएले काम गर्नु सक्थ्यो, तर उनीहरूले कुरा बुझ्दैन, त्यहाँ कुरा बुझ्ने मान्छे छैन, त्यसकारण यो अवस्था भएको। तर यसको विस्फोटन जिटिएले पनि रोक्नु सक्दैन, पश्चिम बङ्गाल सरकारले पनि रोक्नु सक्दैन। अनि 2026 को चुनावमा यसको प्रतिफल एकदमै विपरीत हुनेछ, पश्चिम बङ्गाल सरकारले नसोचेका रिजल्ट आउनेछ।
र उत्तर कन्यामा हजुरको प्रोग्राम के कस्तो रहनेछ आज?
हामी पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई मेमोरेन्डम दिन्छौँ। मेमोरेन्डममा हामीले भनेका छौँ कि यो 5 डेसिमल जमिन विथड्र गर, त्यसको बदलीमा जति जति जमिन छ त्यो देऊ, उनीहरूको नाममा पट्टा गर, रयती पट्टा देऊ। अनि तपाईँको यो जुन 15% र 30%को जुन नोटिफिकेसन छ टी टुरिज्म र अलाइड बिजनेसको, त्यो विथड्र गर भनेर हामीले एउटा मेमोरेन्डम चढाउँदैछौँ।
उत्तर कन्या चलो अभियान यो एउटा फर्जापट्टाको विरोधमा मात्रै हो कि बन्द बगानहरूको बारेमा पनि हो?
यो सबै चिया सम्बन्धी, हामी सबै चियासँग सम्बन्धित मान्छेहरू हौँ। हामीले यहाँदेखि लिएर सुप्रिम कोर्टसम्म केस गरिरहेको छौँ। अहिले पनि सुप्रिम कोर्टमा चिया सम्बन्धी केसहरू छ, चिया बगान बन्द भएको कमानहरूमाथि केसहरू छ, त्यो कुराहरूमा पनि हामी काम गरिरहेको छौँ। आगामी दिनमा यो सबैमाथि नै लगातार काम हुन्छ अनि आन्दोलन पनि सँगसँगै सडकमा हुन्छ।
के लाग्छ तपाईँलाई आजको यो जुन आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ यसले सरकारलाई प्रभाव पार्छ?
यो अवश्य पर्छ, किनभने यसमा संलग्न गोर्खा आदिवासी छ, अनि यहाँ गोर्खा आदिवासीहरू भनेको भूमिसँगै जोडिएको व्यक्तिहरू, अनि नर्थ बेङ्गालमा तपाईँको 54वटा एसेम्ब्ली सिटहरू छ, 2026मा एसेम्ब्लीको इलेक्सन हुन्छ। अनि यो तराई र डुवर्स, यो इस्लामपुर चोपडाहरूसम्म तपाईँको 30-32वटा सिटमा यो चियासँग सम्बन्धित व्यक्तिहरू संलग्न छ। यसले अवश्य सरकारको कानमा पुग्छ अनि सरकारले आशा छ कि यो नीतिलाई उहाँहरूको जुन नोटिफिकेसन छ यसलाई विथड्र गर्छ र संशोधन गर्छ र सरकारको उयसमा गुड सेन्स प्रिभेल हुन्छ भनेर सरकारकोमा राम्रो बुद्धि आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
सरकारको नियम अनुसार त आदिवासीको जमिनहरू कसैलाई पनि दिनु पाउँदैन भन्ने एउटा नियम छ, तर यहाँ त दिइरहेको छ नि।
अब यहाँ जे गर्दा पनि हुन्छ, कसले खोप्ने लु भन्नुहोस् त। यहाँ जो सरकारसँग सामेल व्यक्तिहरू छ तिनीहरू पनि यो माथि केही काम गर्नुमा संलग्न छैन, सचेत छैन। अनि अपोजिसनको जो मान्छेहरू छ तिनीहरू पनि केवल बोल्नु मात्र छ, केही गरेको छैन।
हामी जस्तो सडक र कोर्टमा जुन पाराले काम गर्दैछौँ त्यो पारामा काम गर्ने कोही पनि व्यक्ति छैन। आशा छ आउने दिनमा यी व्यक्तिहरूले पनि यो दिशामा काम गर्छन् र हामी समय एकत्रित भएर एक भएर यो दिशामा काम गर्यो भने हामी अवश्य सफल हुन्छौँ।
आजको दिन हजुरहरूको कार्य यो यात्रा सफल भएन भने भोलिको दिनमा हजुरहरूको के कस्तो कार्यक्रमहरू रहनेछ?
अब योभन्दा अझै तीव्र आन्दोलनहरू हुनेछ, भोक हडताल हुनेछ, आमरण भोक हडतालहरू हुनुहुन्छ, यसरी घेराउहरू हुनेछ, धरनाहरू हुनेछ, दिनरात यो लगातार हुन्छ।
अच्छा दाजु, जुन प्रकारले तपाईँले चिया सुरक्षा समितिले चौरस्तामा पनि जुन धरना गर्नुभयो है, त्यो धरनालाई लिएर एकदम स्पोन्सर धरना भन्ने भनाइहरू पनि अघि आइरहेको थियो नि, यसलाई के?
हजुर, अब उनीहरू स्पोन्सर मान्छेहरू उनीहरू भन्छन् हामी कसैको स्पोन्सर छैन, हामी सुप्रिम कोर्टमा गयौँ कसैले स्पोन्सर गरेको होइन। हाम्रो दिमागले, हाम्रो शिक्षा, हामीले पढेको ज्ञान जो छ त्यो हामी जातिलाई दिन माग्छौँ। अनि हाम्रो जातीय उन्मुक्ति, हाम्रो श्रमिक, हाम्रो दाजुभाइ, हाम्रो स्थानीयहरूको उन्मुक्ति गराउनु माग्छौँ। हाम्रो कोहीसँग त्यस्तो सरोकार छैन, जसले भन्दैछ उनीहरू नै स्पोन्सरहरू हो।
हुन्छ, thank you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.